मानखोला नदीमा पौडी खेल्दा खेल्दै 11 वर्षका आयुष विक डुबेर मृत्यु। सबैको घरमा दसैँ लागिरहेको छ, तर भने यो घरमा दशाले छाइरहेको छ। हिजो मानखोला नदीमा साथीसँग पौडी खेल्न गएका 11 वर्षका आयुष विक साथीसँगै पौडी खेल्दा खेल्दै डुबेर भयो मृत्यु। दर्शकबिन, यही हो आयुषको घर। यो घटना हो बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 लालपुर निवासी। अहिले यो घरमा दुखद अवस्थामा छाइरहेको छ। यही घरमा रुवाबास चलिरहेको छ। आयुषकी आमा घरको आर्थिक अवस्थाले धेरै गाह्रो भएपछि रोजगारीको सिलसिलामा विदेशिनु परेको छ र अहिले आमा कुवेतमै हुनुहुन्छ। यता छोरो मरेको खबर थाहा पाउँदा उता आमालाई कति पीडा भएको होला। यही छोराको लागि आमा परदेशिनु परेको थियो। आज यो सानो छोरा गुमाउँदा आमालाई कति पीडा भएको होला, कति मन दुखेको होला। आयुषसँग नदीमा नुहाउन गएका दुईजना साथी त सकुशल फर्के, तर आयुष फर्केनन्। त भन्छन् आयुष डुब्ने बित्तिकै साथीहरूले समयमै भनिदिएको भए आज मेरो छोरा बाँच्थ्यो कि, हामीले बचाउन सक्थ्यौँ कि भनेर।
एकचोटि आन्टी भन्न आयो, उठिन आइज मेरो छोरा, मेरो छोरा उठिन आइज। बाबु तिम्रो मम्मी तिम्रो लागि दुःख गर्न गएछ। आयो आयो बाबा, उनीहरू आमालाई म देखाइदेऊ, मेरो आमालाई म देखाइदेऊ।
मसँग त यही चाँदनी दिदीको त्यहाँ ठ्याक्कै परदेशै भेट त भयो, बोलचाल भएन।
कोसँग?
एक बाबुसँग यसो तिनजना थिए, तिनजना उतातिर खोलातिर जाँदै थिए।
बाबुसँग?
म झलक आयुषलाई मात्रै देखेँ, बोल्न पाइनँ, ठ्याक्कै उतातिर गइहाल्यो।
ए
एकजना दिदीलाई सपना भन्ने दिदीलाई त्यसले ढोगर्यो, ठ्याक्कै गइहाल्यो। म त सपना एकछिन रोक, आयुष आएपछि झोला रोट पारे लगिदिन्छ झोला, रोक रोक सपना भन्दा भन्दै आयुष आइज छिटो भन्दा भन्दै त्यो आयुष आउँदै होइन। त्यसपछि उता गइगयो, हामीलाई थाहै भएन।
अब के थाहा, अब बाबु पौडी खेल्न जान्छ भनेर थाहा थिएन।
नै त्यसो थाहा भएन हामीहरूलाई।
अनि आयुषको मम्मी कहाँ हुनुहुन्छ?
अहिले विदेश हुनुहुन्छ दिदी, 6-7 वर्ष भइसक्यो विदेश गएको।
6-7 वर्ष भयो, अब थाहा चाहिँ छैन खबर।
हजुर, अहिले खबर त हिजो बेलुका भइसकेको छ खबर। आयुषको मम्मी बाहिर, उहाँलाई बरु जसरी भए पनि बिन्ती छ, जसरी भए पनि बरु नेपालमा झिकाइदिनु हाम्रो अनुरोध छ। छोरासँग भेट्न पाएको धेरै वर्ष भइसक्यो।
मेरो दिदी हो भगवान्, हामीले यो महिना यो सालमा दुई दुईवटा घटना घट्यो। है बाबा,
के महिना अगाडि पनि ठुलो ठुलो साइली दिदीको,
मेरो दिदीको छोरी मरेछ।
माइलीको छोरी
माइली दिदीको छोरी पनि हनी।
असारको महिना माइलीको छोरो, माइलीको छोरी, अहिले फेरि असौजमा साइलीको छोरो।
हजुर,
दुईटा साथीले लगिन गएछन्, तिनजना। आयुष डुबेछ, यसका दुईटा साथी छोरिन घर आइकन हामीलाई भनेनन्।
घर आएका छन् नभनिकन
बेलुका 7 बजे हामीले थाहा पायौँ यो घटना।
खोज्दाखेरि बल्ल।
आयुष आयुष भने हामीले खोज्यौँ, आयुष त कसलाई गाउँकोलाई भनेछ, आयुष त मानखोलामा डुबिकन मरेको भनेछ। बिहान 3 बजे डुबे रहेछ।
तपाईँहरूले नभन्दासम्म भनेनन् कि
यिनीहरूले भनेनन्, हामीलाई भनेनन्, हामीलाई थाहा तिथि भएन के। बेलुका 7 बजे घर खोज्दाखेरि आयुष त झुलुङ्गे पुल तल डुबिकन मरेको भन्यो हाम्रै गाउँका साथीहरू मान्छेहरूले,
कसले भन्यो? कसले भन्यो? कस्तो दुईटा फुच्चेहरू नुहाउन गएका?
आयुषको साथीहरूले भने।
ए जुन उनी आयुषसँगै गएका मान्छेले
देख्यो हकिकत आँखाले देखेर आयुष डुब्यो, यिनीहरू भागिन घर आइकन हामीलाई भनेनन्। बेलुका 7 बजे भने यिनीहरूले आयुष डुब्यो, हामीले प्रत्यक्ष आँखाले देख्यौँ। पुलिसले भनिसकेपछि बल्ल यिनीहरूले भने के भनेनन्, टाइममा भनेनन्।
टाइममा भनिदिएको भए यस्तो हुन्थेन।
मेरो छोरो भनेको थिएन। एक वर्षमा हाम्रो दुईवटा छोराछोरी गयो। दिदी मेरो दुःखले विदेश गयो, घरमा पैसा छैन दिदीको होइन। है बाबा, भागेर काम गर्छ मेरो दिदी।
हेर्नुहोस् त, धेरै पीडा छ जुन कि आयुषको मम्मी विदेशमा हुनुहुन्छ, विदेशमा पनि भगुवामा काम गर्नुभएको छ। यी छोराछोरीको लागि विदेशमा रात दिन दुःख गर्नुभएको छ। म विदेशमा गएर मेरा छोराछोरीको भविष्य बन्छ भने म रात दिन भए पनि विदेशमा खटिन तयार छु भनेर यति धेरै सङ्घर्ष गरेर एउटा परदेशको ठाउँमा एउटा चेली मान्छेले त्यस्तो बन्धनमा बसेर काम गर्दा कति पीडा हुन्छ। त्यो पीडा त छँदै थियो, तर भने आयुषको जुन आमाले आफ्नै छोरा जुन 11 वर्षको छोरा उही भविष्य बनाउन भने कि विदेश गए कि जुन त्यही छोरा जुन हेर्नुहोस् त आज पानीमा पौडी खेल्दा खेल्दै जुन मानखोलामा पौडी खेल्दा खेल्दै त्यहीँ डुबे। तर उनीसँग दुईजना साथी गएका थिए भने तर साथीहरूले त समयमा भन्दैनन्।
तपाईँको छोरा डुब्यो, तपाईँको मान्छे डुब्यो भनेर उनले भन्दैनन्। जब साँझ पर्दै गयो, झमक्कै पर्दै गयो, अनि छोराको खोजी भयो, मेरो छोरा कहाँ गयो भन्दा भन्दै त्यसपछि बल्ल उनले बताए कि हामीसँगै पौडी खेल्न गएका थिए, तर आयुष त्यही डुबे, हामीले बचाउन सकेनौँ उनी भनेर। तर भन्न त भने, तर धेरै पछि भने। यदि समयमा भनिदिएको भए आज आयुष बाँच्थे कि भन्ने परिवारको।
बिना त गाडी चलाउन गएको थिएँ बिचरा, कोलपुर नेपालगञ्ज।
कहाँ
बुवालाई पनि थाहा छैन।
अहिले भिनाजु बाबुलाई
पोस्टमार्टम गर्नु लागि भिनाजु जानुभएको छ।
भिनाजु जानुभएको छ, गाडी चलाउनु जानुभएको थियो पनि।
अनि भिनाजु त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
भिनाजु पनि धेरै लाग्नुहुन्थ्यो नि, भर्खर लाग्नुभयो नोकरी। भिना पनि कहिले लाग्ने कहिले नलाग्ने, अनि त्यही त गरिबको मान्छे यस्तै हो,
गरिबको पीडा जहाँबाट पनि पीडै पीडाले छेल्नु पर्यो होइन।
पिरै पिराले हुन्छ। दसैँ आज हामीलाई दसैँ लागेको छ मेरो दिदीहरूलाई एकचोटि। यो अब यो दुईवटा बाबु त एउटै छ, अब एउटा छोराको लागि पनि आउनै पर्यो।
पहिला पनि एउटा एकचोटि घटना घटेको थियो नि यो के दसैँको बेला।
पहिले मेरो माइली दिदीको छोरी बिताएको थिएँ असारको महिना, आयुषको ठुली मम्मीको छोरी, माइली मम्मीको छोरी, मामा घरको क्या सम्म आउन त ऊ छैन।
आयुष को को?
अहिले पनि छोरा बितेर आज ड्युटीमा हुनुहुन्छ, ड्युटी छोड्न मिल्दैन भन्नुभएको छ, रोक्दै या फोन गर्दै गर्नुभएको छ। डिएसआईसँग हुनुहुन्छ, वही विदेश कुबेतमै हुनुहुन्छ, रुँदै बाहिरभित्र गर्दै काम गर्दै राख्नु भएको छ। अहिले पनि छोरा बिताएर पीडा छ, दिदीले काम छोड्नु भएको छैन, काम छोड्न मिल्दैन भनेर। जसरी पनि मेरो दिदीलाई झिकाइदिनु, गरिब मान्छे हो। अनि हामीसँग अहिले दिदीहरूसँग पैसै छैन, पैसा नभएर दिदी यतिसम्म विदेशै बस्नु।
मेरो दिदीहरू अभागी रहेछन्, ऊ चाहेर पनि अहिले आउनु नसक्ने स्थितिमा छ, उसँग पैसा पनि छैन, ऋण घरमा धेरै छ। त्यो छोरालाई पढाउने स्थिति नभएर ऊ विदेश बसेछ। मेरो दिदी अभागी छ, पासपोर्ट छैन उसँग।